यो भयङ्कर ठुलो खुटिया खोलामा 4 जनाको खोलामा डुबेर मृत्यु भएको छ। एकदमै दुःखद खबर कैलालीबाट प्रसारण गरिरहेका छौँ। हिजो जन्मदिन मनाउन आएका दुई दाजुभाइ जुन जुम्लिया थिए, उनी यो ठाउँमा उनीसहित 5 जना अन्य पनि थिए साथीभाइहरू, तर 4 जनाको भने यही खोलाले ज्यान लिएको छ दर्शकबिन। यो भन्दा अगाडि पनि यो खोलाले ज्यान लिइसकेको थियो दर्शकबिन। स्थानीयहरूले बताएका रहेछन्, तपाईहरू यो खोलामा नखेल्नुहोस्, अब बाहिर आउनुहोस् भन्दा उहाँहरूले चाहिँ नमानेपछि यो खोलामा ज्यान गयो दर्शकबिन। यहाँबाट बचेका केही पर गएका मानिसहरूलाई आफ्ना साथीहरू बचाइदिनुहोस् भनेर गुहार माग्न पनि गएका रहेछन् दर्शकबिन। तर पनि गाउँमा मानिसहरू नभेटिसकेपछि यहाँ केही गाई भैँसी चराउने व्यक्तिहरूले जन्मदिन मनाउनको लागि, रमाइलो गर्नको लागि घरमा कुनै पनि जानकारी नदिकन यहाँ 7 जनाको ग्रुप पुगेको थियो। तर पनि उनलाई थाहा थिएन यो खोलाले मेरो ज्यान लिन्छ भनेर। दर्शकबिन, एकदमै दुःखदायी खबर छ। स्थानीयहरू निकै यहाँ स्तम्भ बनेका छन्। कैलालीको यो गोदावरी नगरपालिका वडा नम्बर 9 को सेहेरीमा छौँ। यति बेला यो खुटिया नदी छ, यो नदी भयङ्कर ठुलो नदी छ। यहाँ 20 देखि 25 फुट गहिरो छ भन्ने छ। आज यहाँ धमिलो पानी छ, हिजो चाहिँ एकदमै सम्लो पानी थियो भन्ने छ। उनीहरूलाई चाहिँ यो नदीमा पौडी पनि खेल्न नआउने बताएका छन् दर्शकबिन। हामीले यहाँका स्थानीयहरूसँग पनि यस विषयमा कुराकानी गरेका छौँ। खासमा यो घटना पहिलो पटक हो कि योभन्दा अगाडि पनि घटेको थियो समेत सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
अब 1 बजेको घटना हो भन्थे।
हजुर,
अब हामीले त लास निकाल्ने बेला पुलिस आइसकेपछि करिब 2 बजे मैले त थाहा पाएको हुँ।
2 बजे।
2 बजीतिर आए। त्यहाँबाट लास पुलिस आए, पुलिसले पनि भेटाएन, गाउँले पनि खोज्यो, पुलिसले पनि खोज्यो, लास भेटाउन सकेन। त्यहाँबाट आर्मी आए, आर्मी आएर अब त्यो अक्सिजन लगाएर त्यो वाला आएर पानीमा घुसेर त्यहाँबाट लास निकालेका हुन्।
ए,
हामीले त्यति देखेका हौँ। अब त्यो पौडी खेल्ने बेला
योभन्दा पहिला पनि यो ठाउँमा घटना भयो भन्ने छ।
पहिला पनि घटना भयो, एउटा धनगढीकै हो बिचरा, एउटा छोरा एउटा छोरी छ भन्थे, त्यो बिचरा पनि त्यसमा डुबेर मर्यो।
हजुर
अनि एउटा केटो 16 सालको, त्यो केटा पनि जोशीको केटा हो, त्यो केटा पनि मर्यो। अब यो तेस्रो घटना हो, तेस्रो घटना भइसक्यो हजुर यो ठाउँमा।
हजुर, यो तेस्रो घटना। ए,
यो गहिलो हट्दै हट्दैन, पहिला उहाँ थियो, उहाँबाट फालेर यहाँ फालिदियो।
परार पनि भयो, पोहोर पनि भयो, अहिले पनि।
अहिले पनि भयो, वर्ष वर्षै छ
पहिला पनि भयो।
हजुर, पहिला
ए,
यो तटबन्धन बनाएर वर्ष वर्षै घटना
यो लगाएर तिन घटना हो यहाँ।
3 घटना भयो।
हजुर, तिन सालको तिनै घटना भयो।
3 घटना भइसक्यो।
साल सालमा जति गहिलो पऱ्यो, खाल्टो पऱ्यो, त्यो खाल्टो पुरिहाल्ने त्यसले।
त्यसो छ।
अनि स्थानीय सरकारहरूलाई चाहिँ यो यहाँ चाहिँ यो पौडी नखेल्न भनेर चाहिँ आग्रह यहाँ बोर्ड लगाइदिन भन्नुभयो।
अब त्यो जनाएको बोर्ड लगाइदिनु भने त्यहाँ हामीले कतिचोटि भनिसक्यो हामीले,
कतिचोटि भनिसक्यो हामीले, कतिचोटि भनिसक्यो यहाँ बोर्ड साइन बोर्ड हुनु चाहियो कि यो साइन बोर्ड पारी, यो साइन बोर्ड यहाँ, कि केटाकेटी देखाउन् कि नआउन्, यो खुटिया खोला योमा ननुहाउन् भनेर कोही केयरै गर्दैन।
इन्ट्री नहोस् कि नो इन्ट्री होस् भने
जो मर्या छ मर्या छ, मतलब छैन। अब हामी के गरौँ हजुर, पढे लेखेका मान्छे छैन हामी त। अब हामी खोज्या हौँ, केटाकेटी आए पनि ए यहाँ त यसो यसो घटना भइसकेको छ।
पछि यो चाहिँ नदीभित्रबाट कति समयपछि बाहिर लास निकालेर छन्?
4 घन्टा 5 घन्टापछि लाग्यो।
4 घन्टा 5 घन्टा। साँझ कति बजेको थियो निकाल्दाखेरिमा लास?
करिब 4 बजे थियो, 4 4:30 बजे लास भेटाइया हुन्।
अनि जो बचेका साथीहरू चाहिँ गाउँमा पनि गए बचा।
गयो बिचरा मोटरसाइकल लगेर गयो बिचरा, बचाइदियो हाम्रा साथीहरू डुबिहाले यार, 3 जना 4 जना डुबिहाले, 7 जना आएका हौँ हामी 3 जना मात्र बाँचेका छौँ, 4 जना त्यो छन्, निकालिदिनु भन्ला थियो बिचरा। अब दोकानमा पनि मान्छे भेटाइएन, एउटा आयो बिचरा हातै टुट्या थियो, एउटा भैँसीको गोठालो जान लागेको थियो रे, त्यसले एउटालाई देख्यो र फुतफुत गर्ने बेला देख्यो र त्यसलाई फाल्यो भन्ने कुरा सुन्या हौँ सर। अब हामी त्यतिखेर थिएन यहाँ, मान्छे भन्न लाग्थे यहाँ। अब लास निकाल्ने बेला हामीले चाहिँ देखेका हौँ।
यहाँ चाहिँ मानिसहरू यो पुलको कारणले पनि यहाँ घुम्न आउने गर्छन्।
त्यही यो नदी त्यत्रो त्यो भल्का, त्यत्रो त्यो त्यहाँ बर्थडे मनाउन आउने, बसका बस आउने, मोटरसाइकल आएका आए, मान्छे हिँडेका हिँडे। त्यहाँ भल्का भन्ने ठाउँमा ठुलो ग्राउन्ड छ, त्यो ग्राउन्डमा मान्छे चाहिँ आइरहने, मन्दिर छ ठुलो, पिकनिकको लागि पनि आउने भए, नुहाउन पनि आउने भए।
हजुर, पिकनिकको लागि आउने भयो।
अब त्यहाँ भल्कामा चाहिँ पिकनिकमा आउने भयो, त्यहाँबाट घुम्न यहाँ आइदिने भयो,
अब त्यहाँ त्यसो छ सर।
ए
अब घुम्न आउने भयो।
बुझ्नुभयो। हात टुटेको भने पनि जो भैँस गोठाला थिए उनी पनि आइरहेछन्, जो हात टुटेको भने मै हुँ, म गइरहेको थिएँ उता त्यो भने त्यही उनीहरूले भनेको थियो
ए
ए हजुरले चाहिँ त्यहाँ देख्नुभयो होइन?
मलाई। म त्यहाँबाट खबर भयो, यहाँबाट मान्छेले भन्यो कि उहाँ मान्छे डुब्यो भनेर।
हजुर। ए
अनि पछि त्यहाँबाट फटाफट भन्यो, उनी भाइ आए, भाइ आएर अनि पछि तिनी पनि जान लागेको थियो उनीसँगै। अनि तिनले चाहिँ ट्याक पछाडि कपाल समातेर स्याट्टै निकालिदियो एउटालाई।
त्यो
अनि त्यो चार लासलाई चाहिँ दिएको भनेर आज पनि पसेर चाहिँ तिनलाई भेटाउन सकेन।
कति गहिरो छ यो?
अब यहाँको
अब बाँस हातलाई पनि त्यो पनि त्यसले पनि भ्याएको थिएन।
भ्याएको थिएन।
हजुर। अनि पछि बाँस त होला कमसेकम यहाँदेखि कमसेकम ऊ त्यो ढुङ्गा देखिरहेको त्यति यति होला त्योभन्दा गहिरो।
कति फुट लामो थियो बाँस? 20-25 फुट थियो। त्यति गहिरो छ।
आज त्यो हुँदा पनि त्यो फर्स्ट लास निकाल्दा पनि मान्छेहरूले कसले निकाल्न सक्ने, हाम्रो गाउँको एउटा
हिजो नाप्या हो त, नाप्या हिजो 20 फुट
हाम्रो गाउँको चाहिँ एउटा राणा भन्ने थियो, त्यसले चाहिँ आएर उसलाई पसाएर उसले चाहिँ कपडा सपडा ट्याक्कै खोलेर सेट छिराएर चाहिँ लासलाई भेटाएर छ। भेटाउँदाखेरि ट्याक्कैबाट त्यसलाई तान्दाखेरि ल्याउँदाखेरि त्यसले घुटको पानी खाइहालेको रहेछ। अनि त्यो लासलाई त्यहीँ त्यतिकै छोडेर बाहिर निक्लिआएको रहेछ। निक्लेर एकदम सास लिएर आएर ह हो हो गरेर अनि प्रहरीले लगेर आयो, ट्याक्क आयो निकालेर अनि पछि निकाल्यो त्यो लासलाई बाहिर।
अनि प्रहरीले लगेर समातेर।
ए
अनि पछि त्यहाँदेखि त्यो आफ्नो एक्सिडेन्टलाई पनि
हाम्रो भनाइ त त्यही छ सर, यो ठाउँमा पिकनिक खान छोडाइदिनु, यो ठाउँमा पिकनिक खान पनि कोही नआओस्, यो खुटिया खोलामा नुहाउन पनि कोही नआओस्, पिकनिक खान पनि यहाँ बन्द गरिदिए भए हामी त खुसी हुन्थे।
पार्क छ यहाँ नजिकै?
त्यहाँ पार्क छ, यो
पार्क छ।
मन्दिर छ, सब अगाडि अगाडि छ, अगाडि मन्दिर पनि छ, पार्क छ, सब कुछ छ।
मन्दिर छ, त्यहाँ पार्क छ।
हाम्रो शिव भगवान्को मन्दिर छ, राम्रै छ सब कुछ।
तिनी हुन् बिचरा।
यिनले यिनी भाइ हुनु निकाल्ने होला।
अब सबै बन्द गरेर।
त्यो चाहिँ ठ्याक्कै आफ्नो ट्याक्कै कपाल समातेर सेट्टै निकाल। एकचोटि
दर्शकबिन, जो सुरुको घटना हुँदाखेरिमा सुरुमा बचाउन आउनुभएको मान्छे उहाँ आउनुभएको छ।
अब यिनी फर्स्ट यिनी हुन् भाइ गरिदिनु होला।
यहाँको शुभ नाम?
दीर्घबहादुर खत्री।
हजुरले चाहिँ सुरुमा यहाँ बचाउँदाखेरिमा हजुर आउनुभएको थियो होइन?
हजुर, मै आएको।
कसरी बचाउनु भयो हजुरले?
अब त्यो म त्यहाँबाट दाइ बचाऊ बचाऊ भन्दै थिएँ होइन, म दगुरेर आएँ। मैले पनि कहाँ कहाँ छन् भाइ अरू साथीहरू भन्छ त यो भित्र छन् भने। अब एक्लै त गहिलोमा जानु भएन, एउटा जना उता डुबिराखेको थियो, उसलाई हामी तिनै दुईजना तिनी एउटा म लागेर उता गरिदिएँ। फेरि त्यो भित्र म एक्लै गएन, धेरै 20 फिट गहिरो छ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा गहिरो छ, पुरै ठाउँ ठाउँमा कुवा जस्तो छ, धेरै गहिलो छ।
भित्र गहिरो छ। ए ठाउँ ठाउँमा त्यो खाल्टो जस्तो। ओहो, त्यो पानी चाहिँ हिजो कस्तो थियो?
हिजो त साफ थियो, निलो पानी थियो बिल्कुल।
तल चाहिँ के थियो देखिँदैन।
तल त के छ त्यही तिनीहरूले देखे होला आर्मी पुलिसहरूले। हामी पनि गए, हामी त बालुवा पनि निकाल्न सक्दैनौँ, त्यति गहिरो छ।
ए अनि तपाईँ चाहिँ सुरुमा चाहिँ कति बजे आउनुभएको थियो यहाँ घटना? कति बजे भयो?
यहाँ ठ्याक्कै 1 बजेतिरको हो।
1 बजे।
यहाँनिर सबै आइमाईहरू घाँस काट्न लागेको थिए। म हिजो पारी गएको मान्छे वापिस आएको थिएँ, भैँसी पारी थियो।
ए तपाईँहरू पनि यही नदी तर्नुहुन्छ सधैँ?
मैले सोचेँ हामी त रात दिनै हो, हामीलाई त लाग्दैन, हामी त यहाँ नुहाउने पनि गर्छौँ कहिलेकाहीँ।
डर लाग्दैन? जहाँ चाहिँ मृत्यु भयो उहाँहरूको त्यही ठाउँमा नुहाउनुहुन्छ?
त्यहाँ सबै हिजो तिनी 7 जना आएका थिए, त्योभन्दा अगाडि अस्ति 22 जना केटा थिए त्यही ठाउँमा।
त्यही ठाउँमा नुहाए। ए
मैले सोचेँ त्यही केटाहरू हुन्, धेरै हल्ला गर्न लागेन। मैले यता हेरेन, त्यहाँ त डुब्न लागेको रहेछन्, अब के थाहा, नत्र म जस्तो एक मान्छे अगाडि पनि भइदिए हामी सबका सब निकालिदिन्थे।
यो चाहिँ त्योभन्दा अगाडि पनि भएको रहेछ घटना होइन?
योभन्दा अगाडि ऊ त्यो झुलङ्गेकोमा भएको थियो एउटा जोशीको सानो फुच्ची हाम्रै स्कुलमा पढ्ने, बोर्डिङ पढ्ने।
ए अब यस्तो खालको घटना भएको छ, सरकारलाई के भन्नुहुन्छ?
त्यही त सरकारको त यो धेरै गल्ती हो। यो ठाउँमा ढुङ्गा त्यस्तो त्यस्तो हाल्नु भनिराखेका थिए, यिनीहरू हाल्दै हाल्दैनन्, यहाँको भएको ढुङ्गा रातभरिमा चोरेर लग्छन्, कसैले जम्मा गरेको पनि चोरेर लगिहाल्छन्। के भन्ने, यो गाउँ खास ठिक छैन हजुर। यहाँको वडा अध्यक्ष पनि केही भन्दैनन्, त्यस्तै छ।
दर्शकबिन, हामीले स्थानीयसँग कुराकानी गरिसकेका छौँ। यहाँ स्थानीयहरूको माग छ, जुन यहाँ थुप्रै मानिसहरू पिकनिकको लागि आउनुहुन्छ, यहाँ आइसकेपछि यो तालको छेउछाउमा बोटको स्थापना गरिदिनु पर्यो। यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ मृत्यु हुन लाग्यो भनेर चाहिँ स्थानीयले बताएका छन्। हामी स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, यहाँ स्थानीयहरूले यस्तो खालको माग राखेका छन्, यहाँ चाहिँ दुई ठाउँमा बोट राखिदियो भने केही कमी हुन्थ्यो कि भन्ने पनि छ। यो भिडियोबाट बिदा हुन्छु, नमस्कार।